नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। छठ पर्वको दोस्रो दिन आज खरना। छठ पूजामा सहभागी भएमा छठी माताको आशीर्वादले परिवारमा खुसी छाउने जनविश्वास। कोप 28 सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने, जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा कुरा राख्ने। राष्ट्रपति कंग्रेसको प्रतिनिधि भएर काम गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। कंग्रेसको प्रतिनिधिका रूपमा राष्ट्रपति जाजरकोट पुगेको जिकिर। गाजाको अल शिफा अस्पताल तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। अस्पतालमा हमासका लडाकु लुकेर बसेको इजरायलको दावी। र महिला टी20 क्रिकेट अन्तर्गत आज भएको खेलमा नेपाल विजयी। नेपालद्वारा जापान 67 रनले पराजित। अब समाचार विस्तारमा। हिन्दूहरूको लोकपर्व छठ अर्थात् सूर्य षष्ठी पूजाको दोस्रो दिन व्रतालुहरूले खरना गरिरहेका छन्। धार्मिक नियमपूर्वक जनविश्वासका साथ मनाइने 4 दिवसीय आस्थाको पर्व छठ शुक्रबारदेखि सुरु भएको हो। व्रतालुले शनिबार निराहार व्रत बसी राति सक्खरमा पकाइएको अरबा चामलको खीर कुल देवता र छठी देवीलाई चढाएर प्रसाद स्वरूप खान्छन्। यो विधिलाई नै मिथिलामा खरना भनिन्छ। छठ अन्तर्गत आइतबार बेलुका अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइने र पर्सिपल्ट बिहान उदाउँदो सूर्यलाई विधिपूर्वक अर्घ दिएपछि छठ विधिवत रूपमा सकिन्छ। छठ पर्वका अवसरमा तराईका क्षेत्रमा चहल पहल समेत बढेको छ। छठ पर्वमा नयाँ कपडा लगाउने चलन रहेको छ। हाल कपडा, खाद्यान्न तथा फलफूलका पसलहरूमा किनमेल गर्ने ग्राहकको भीड देखिन्छ। छठ पूजामा सहभागी भएमा छठी माताको आशीर्वादले परिवारमा खुसी छाउने जनविश्वास रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोप सम्मेलनमा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग कुरा राख्ने बताउनु भएको छ। आज नेपाल पर्वतारोहण संघले सोलुखुम्बुको सगरमाथा आधार शिविर काला पत्थरमा आयोजना गरेको शान्तिदीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कोप सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोगभन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाइने बताउनुभयो। त्यस्तै उहाँले खुम्बु क्षेत्रको विकास तथा विस्तार, व्यवस्थित पर्यटकीय गतिविधि सञ्चालन, सगरमाथाको सुरक्षा र सरसफाई प्रभावकारी रूपमा लैजान सरकारवालाको सहभागितामा आवश्यक कार्यविधि बनाइने जिकिर गर्नुभयो।
न्यूनीकरणको निम्ति विश्व समुदायको ध्यान जाओस्। छिटै कोप 28 जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। त्यसमा पनि जसरी केही समय पहिले संयुक्त राष्ट्रसङ्घका महासचिव समेत आएर यस क्षेत्रको अवलोकन गर्नुभएको छ, जलवायु परिवर्तनको नकारात्मक असरलाई प्रत्यक्ष देख्नु भएको छ। मलाई लाग्छ त्यो कोप 28मा नेपालको विषयमा, नेपालको यहाँको हिमालको संरक्षणको निम्ति, जलवायु परिवर्तनको असर कम गर्नको निम्ति ठुलो सहयोग हुने अपेक्षासहित फेरि एकचोटि यो अविस्मरणीय कार्यक्रम आयोजना गरेकोमा आयोजकलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
कालापत्थर क्षेत्रमा दीप प्रज्वलन, हस्तान्तरण र झण्डोत्तोलन गर्नु आफैमा पनि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले खुम्बु क्षेत्रमा गर्नुभएको भ्रमणले विश्वको ध्यान आकर्षण भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कंग्रेसको प्रतिनिधिका रूपमा काम गरिरहेको आरोप लगाउनु भएको छ। राष्ट्रपतिले तनहुमा पुगेर कंग्रेसमा भोट हालेकोमा धन्यवाद दिएको र भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा पनि कंग्रेसको प्रतिनिधिका रूपमा पुगेको ओलीको जिकिर थियो। पार्टीको जनसंगठन समन्वय संयन्त्रद्वारा आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित विशेष भेलामा बोल्दै अध्यक्ष ओलीले राष्ट्रपति पौडेलको सुरुदेखि नै पदीय निष्पक्षतामाथि प्रश्न उठेको दावी गर्दै अलोकतान्त्रिक, पक्षपातपूर्ण र संविधान सिद्ध्याउने काममा लागि परेको बताउनु भएको छ। संविधान अनुसार राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल दुवै नचलेको अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले भूकम्प पीडितको राहतमा खटिएका सेना र प्रहरीको काम गर्न नदिने गरी किन जाजरकोट जानु परेको भनी राष्ट्रपति पौडेललाई प्रश्न समेत गर्नुभएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाल र सरकारका मन्त्रीहरूले भूकम्प प्रभावित क्षेत्रमा गएर माओवादीका अध्यक्ष र मन्त्रीहरूको रूपमा काम गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा अस्थिरता पैदा गर्ने शक्ति सक्रिय भएको भन्दै त्यसलाई प्रतिवाद गर्नका निम्ति मानसिक र भौतिक रूपमा तयार हुनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय लेखा परीक्षण आयोगद्वारा पार्टी केन्द्रीय कार्यालयमा आयोजित लेखा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षणको उद्घाटन गर्दै अध्यक्ष नेपालले मंसिर 7 गते दुर्गा प्रसाई सहितका व्यक्तिहरूले काठमाडौँमा बृहत जनप्रदर्शन गर्ने नाममा व्यवस्था र संविधानमाथि धावा बोल्ने प्रयत्न भएको तर्फ इंगित गर्दै व्यवस्थामाथि नै चुनौती दिने कुरा स्वीकार्य नभएको बताउनु भएको हो। आफ्नो पार्टी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 तथा विभिन्न जनआन्दोलनबाट हासिल सम्पूर्ण उपलब्धिहरूको रक्षाका निम्ति जुनसुकै मूल्य चुकाउन तयार रहेको बताउनु भएको छ। मंसिर 7कै दिन एमाले पनि आफ्नो युवा संघ मार्फत प्रदर्शनको कार्यक्रम तय गरिएकोलाई अध्यक्ष नेपालले गलत भएको बताउनु भएको छ। उक्त दिनको कार्यक्रमलाई मध्यनजर गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू सहितका अन्य राजनीतिक दलका शीर्ष नेतासँग छलफल गर्न बोलाएको अध्यक्ष नेपालले जानकारी दिनुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भूकम्प पीडित जनतालाई राहत र उद्धार गर्ने बेलामा सरकार मैदानबाट भागेको आरोप लगाउनु भएको छ। एमाले जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको विशेष भेलालाई आज सम्बोधन गर्दै महासचिव पोखरेलले सरकार मैदानबाट भागेपछि नेकपा एमाले भूकम्प प्रभावित जनताको सेवाका लागि 1000 स्वयंसेवक खटाएर सहयोग गरिरहेको बताउनु भएको छ। महासचिव पोखरेलले नेकपा एमालेसँग जनताको स्वयं सेवामा प्रतिस्पर्धा गर्न चुनौती दिँदै उहाँले जनताको हरेक समस्याको समाधानमा एमाले रहने भन्दै पछिल्लो समय जनतामा फैलिएको निराशा चिन्ताको विषय भएको बताउनु भएको छ। उहाँले केही दिन अघि प्रधानमन्त्रीले राखेको बैठकमा जनतामा बढेको निराशाका कारण सरकार आफैले खोज्नुपर्ने अध्यक्ष ओलीले धारणा राखेको भन्दै सत्ता तर पनि जिम्मेवार बन्न नसकेको बताउनु भएको छ। उहाँले राष्ट्र निर्माणको अभियानका लागि मंसिर 7 वार्मअप मात्रै भएको र त्यसपछि पनि व्यथिति कुशासन र सत्ताका गलत नीति र प्रतिगामी कदमहरू विरुद्ध निरन्तर जारी रहने बताउनु भएको छ। यसअघि एमालेको भातृ संगठन युवा संघ नेपालले मंसिर 7मा प्रदर्शन गर्ने भनिए पनि अब यो कार्यक्रमको स्वामित्व एमाले नै लिएको पुष्टि भएको छ। 43 दिनदेखि विद्रोही हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीका बुवा आमाले छोराको रिहाईका लागि पहल गरिदिन परराष्ट्र मन्त्री एनपी साउदसित आग्रह गर्नुभएको छ। मन्त्री साउदलाई आज महेन्द्रनगरमा भेटेर विपिनका बुवा महानन्द जोशी तथा आमा पद्मा जोशीले यस्तो आग्रह गर्नुभएको हो। भीमदत्त नगरपालिका 3 घर भएका विपिनका बुवा आमाले यसअघि कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारी मार्फत मन्त्री साउदलाई ज्ञापन पत्र पठाउनु भएको थियो। भेटघाटका क्रममा मन्त्री साउदले विपिनको सकुशल रिहाईका लागि नेपाल सरकारले सक्दो पहल गरिरहेको जानकारी दिनुभएको छ। गएको असोज 20 गते हमास समूहले इजरायलमाथि आक्रमण गर्दा 10 नेपाली विद्यार्थीको ज्यान गएको थियो। विपिनलाई भने हमासले कब्जामा लिएको थियो। कब्जामा लिए यता उनको कुनै खबर प्राप्त हुन सकेको छैन। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा पूर्ण र आंशिक गरी अहिलेसम्म 62,012वटा घरमा क्षति पुगेको छ। जाजरकोट र रुकुम पश्चिम सहितका जिल्लामा आंशिक रूपमा 35,455 र पूर्ण रूपमा 26,557 घरमा क्षति भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रले सार्वजनिक गरेको पछिल्लो विवरणमा उल्लेख रहेको छ। एक रिपोर्ट।
भूकम्पबाट जाजरकोट, रुकुम, सल्यान, रोल्पा, नवलपरासी पूर्व, दैलेख, दाङ, बैतडी, जुम्ला, कालीकोट, प्युठान र अछाममा क्षति पुगेको छ। पूर्ण र आंशिक क्षति भएका दुवै थरी घर बस्न मिल्ने नभएपछि पीडितहरू अहिले खुल्ला ठाउँमा टेन्ट र पाल टाँगेर बसिरहेका छन्। जाजरकोट र रुकुम पश्चिमका 45वटा स्वास्थ्य संस्था र 208वटा विद्यालय भवनमा क्षति पुगेको छ। स्वास्थ्य संस्थाको भवनमा क्षति भएपछि अस्थायी टहराबाट यो सेवा प्रवाह भइरहेको छ। भूकम्पबाट 208वटा विद्यालयमा क्षति पुगेपछि विद्यार्थीहरू पनि समस्यामा परेका छन्। दशैं तिहार पर्वका कारण बिदा भएका विद्यालय अब खुल्नेछन्, तर क्षति भएका विद्यालयमा कसरी पठन पाठन गर्ने भन्ने समस्या भइरहेको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार जाजरकोटमा झण्डै 22,700 र रुकुम पश्चिममा 17,300 गरी 40,000 भन्दा धेरै विद्यार्थी प्रभावित भएका छन्। भूकम्पका कारण बढ्दो मनोसामाजिक समस्यालाई समाधान गर्न सामाजिक विकास मन्त्रालयले जाजरकोट र रुकुम पश्चिममा मनोविमर्शदाता परिचालन गरिएको हो। जाजरकोट केन्द्रबिन्दु भएर गत कार्तिक 17 गते भूकम्प गएको थियो। भूकम्पबाट 154 जनाले ज्यान गुमाएका थिए भने 366 जना अझै घाइते छन्। नेपालले हरेक वर्ष भोग्दै आएको भूकम्प जस्तै प्राकृतिक प्रकोप विपद व्यवस्थापनका लागि आवश्यक उद्धार र राहत सामग्रीको जोड तथा भण्डारण अपरिहार्य गर्नुपर्ने देखिन्छ। नेपालका लागि भूकम्प स्थापित कार्ययोजना बनाएर काम गर्नुपर्ने र दीर्घकालीन बसोबासका लागि सरकारले दिने आर्थिक राहतको टुङ्गो लगाउनु पर्ने देखिन्छ। विपद व्यवस्थापनदेखि जोखिम न्यूनीकरणसम्म सरकारले केन्द्रीय तहबाट बढाउनु पर्ने देखिन्छ। भूकम्पबारे पर्याप्त जानकारी नहुँदा नेपालमा बढी क्षति हुने गरेको जानकारहरूले बताउँदै आएका छन्। कमजोर भौतिक संरचना, अव्यवस्थित बस्ती, निर्माण संहिता विपरीतका भवन लगायतका कारणले जोखिम बढाउँदै लगेको छ। घटना घटेपछि मात्र राहत र उद्धारमा केन्द्रित हुनु, विपद व्यवस्थापनका लागि आवश्यक स्रोत साधन, जनशक्ति र संस्थागत संरचनाको व्यवस्थापन गर्न नसक्नु, विपद व्यवस्थापनका जोखिम न्यूनीकरणभन्दा विपद प्रतिकार्यलाई बढी जोड दिनु हाम्रा कमजोरी पनि हुन्। सरकार पनि जनताप्रति उत्तरदायी हुनुपर्ने देखिन्छ। यो सँगै देशका हरेक नागरिकको भूमिका पनि विपद लगायत विषम परिस्थितिमा महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी सबैले भूकम्प प्रभावित क्षेत्रमा सहयोग गर्नुपर्ने जरुरी छ। आपतकालीन प्रतिक्रियात्मक कार्यमा अनावश्यक निरन्तर सेवा प्रवाह भइरहेको छ। अप्रिय घटनाले पोलेको गाउँ बस्तीमा थोरै भए पनि राहत र सहयोग लैजान निस्वार्थ भावनाले सरिक हुनु जरुरी देखिन्छ। भूकम्पमा आफन्त गुमाएर पीडामा रहेका प्रभावितहरूको मनमा थोरै भए पनि मलम लगाउन आवश्यक छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
काठमाडौँ महानगरपालिका र नेपाल मधुमेही समाजको संयुक्त आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। आज पण्डित निष्ठानन्दको शालिग परिसर नवहिल ओम बहालमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको हो। विश्व मधुमेह दिवस 2023 को अवसरमा आयोजित निशुल्क शिविरको अवलोकनका लागि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको उपस्थिति रहेको थियो। शिविरको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रमुख डंगोलले नेपाली समाजमा हरेक घरमा एकजना मधुमेहका बिरामी रहेको भन्दै बेलैमा स्वास्थ्य परीक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले मधुमेह लगायतका रोग जीवनशैलीसँग जोडिने रोग भएकाले सबै सचेत हुनुपर्ने बताउनु भएको छ। यस वर्ष जोखिम बुझौं, सजगता अपनाऊ भन्ने नारासहित विश्व मधुमेह दिवस मनाइँदैछ। चिसोका कारण जाजरकोटमा भूकम्प प्रभावित थप एक जनाको ज्यान गएको छ। जाजरकोटको छेडागाड नगरपालिका 13 थानवाडा निवासी एक महिलाको चिसोका कारण ज्यान गएको हो। ज्यान गुमाउने महिला मन्सरी कामी 17 गतेदेखि पालमुनि बस्दै आउनु भएको थियो। चिसो बढेसँगै बिरामी हुनुभएकी उहाँको आज बिहान ज्यान गएको छिमेकी जनकबहादुर खत्रीले जानकारी दिनुभएको छ। जाजरकोटका बारेकोट, कुशे र छेडागाड भेरीका 53 जना भन्दा बढी चिसोका कारण बिरामी परेको सम्बन्धित पालिकाका स्वास्थ्य संस्थाहरूको तथ्याङ्क रहेको छ। यो सँगै चिसोका कारण ज्यान गुमाउनेको संख्या 6 जना पुगेको छ। धनगढीमा गैराती भएको आगलागीबाट झण्डै 18 करोड रुपियाँ बराबरको धनमाल क्षति भएको छ। धनगढी उपमहानगरपालिका 1 को एलएन चोकमा रहेको भण्डारी सु सेन्टरमा विद्युत सर्ट भई भएको आगलागीबाट 17 करोड 97 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले जानकारी दिनुभएको छ। धनगढी उपमहानगरपालिका, गोदावरी र पुनर्वास नगरपालिकाका 4वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। सारथी अस्पतालमा आगलागी भएपछि राति नै बिरामीहरूलाई अन्यन्त्र सारिएको अस्पतालले जनाएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सी फेदीमा प्रहरीलाई आक्रमण गरेको आरोपमा प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। हिजो राति 4 जना र आज बिहान 10 जना गरी 14 जनालाई प्रहरीले पक्राउ गरेको हो। आज बिहान पक्राउ पर्नेमा तामाकोशी हाइड्रोपावर पीडित संघर्ष समितिका अध्यक्ष रञ्जित तामाङ सहित 10 जना रहेका छन्। जयमान वाइवा, सूर्यमान तामाङ, सुनबहादुर वाइबा र हर्कमान वाइबालाई हिजो राति पक्राउ गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले लप्सीफेदीमा निर्माण गर्ने सब स्टेशन र त्यसको सुरक्षा पोस्ट स्थापनाको विषयमा विवाद हुँदा प्रहरी र स्थानीय बीच झडप भएको थियो। स्थानीयले बोटमा रुख ढालेर बाटो अवरुद्ध गर्नुका साथै सुरक्षाकर्मीहरूलाई ढुङ्गा मुढा गर्दै आक्रमण गरेका थिए। स्थानीयको आक्रमणबाट डीएसपी देवराज राई सहित 3 जना सुरक्षाकर्मी घाइते भएका थिए। शङ्खरापुर नगरपालिका वडा नम्बर 3 का अध्यक्ष सूर्यबहादुर तामाङले बस्तीका बीचमा सब स्टेशन निर्माण गर्न नहुने स्थानीयको माग रहेको बताउनु भएको छ। जाडो छल्न चरा विगतमा झैं यस वर्ष पनि नेपालका खोला नाला र सिमसार क्षेत्रमा आइपुगेका छन्। मंसिरको आगमनसँगै हिउँदे पर्यटक चरा नेपाल आउने क्रम सुरु भएको हो। सुनसरी, सप्तरी र उदयपुरको संगमस्थलमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षमा चराको वासस्थान बनेको छ। कोशी टप्पुमा वर्षेनी नयाँ नयाँ प्रजातिका चरा आउने क्रम थपिए पनि विगतका वर्षमा झैं झुण्डमा आउने चराको संख्यामा भने कमी आएको राष्ट्रिय प्रकृति संरक्षण कोष कोशी संरक्षण केन्द्रका प्रमुख वीरेन्द्र गौतमले बताउनु भएको छ। गएको वर्ष कोशीमा मात्र 53 प्रजातिका 7500 भन्दा बढी चरा नेपाल आएको तथ्याङ्क रहेको उहाँको भनाइ छ। विशेष गरी जाडो छल्न र बच्चा कोरल्न पाहुना चराको आकर्षक गन्तव्य नेपाल बन्ने गरेको छ। वर्षेनी करिब 150 प्रजातिका चरा रुस, किर्गिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान, अजरबैजान, चीन, मंगोलियाका साथै युरोप, तिब्बती क्षेत्रबाट नेपाल आउने गरेको तथ्याङ्क रहेको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिमा सरकारको खर्च निराशाजनक देखिएको छ। सरकारले साउन, भदौ, असोज र कार्तिकमा वार्षिक लक्ष्यको जम्मा 20% बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्ममा सरकारको बजेट खर्च 3 खर्ब 55 अर्ब 63 करोड 40 लाख रुपैयाँ बराबर छ। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँको वार्षिक बजेट विनियोजन गरेको थियो। कार्तिक मसान्तसम्मको खर्चको अवस्था हेर्दा चालुतर्फ 23.75, पुँजीगततर्फ 9.93 र वित्तीय व्यवस्थातर्फ 17.72% छ। चालु आर्थिक वर्षका लागि सरकारले चालु शीर्षकमा 11 खर्ब 41 अर्ब 78 करोड रुपैयाँ विनियोजन गरेकोमा अहिलेसम्म 2 खर्ब 71 अर्ब 17 करोड रुपैयाँ खर्च भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल अल-सिफा तत्कालै खाली गर्न आदेश दिएको छ। गएको बुधबार नै बुलडोजर सहित अल-सिफा अस्पतालमा पुगेर खानतलासी गरेको इजरायली सेनाले आज तत्कालै अस्पताल खाली गर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। अबको केही घण्टाभित्र अस्पताल खाली नगरेमा जे पनि हुन सक्ने इजरायली सेनाले चेतावनी दिएको खबरमा उल्लेख छ। इजरायली सैनिकले अस्पतालमा हमासका लडाकु लुकेर बसेको जनाएका छन्। अस्पताल मुनि बनाएको सुरुङमा हमासले आफ्नो कमान्ड स्थापित गरेको इजरायली सेनाको आरोप छ भने हमासले यो आरोपलाई झुठो भनेको छ। सेनाले अस्पताल खाली गर्न भनेपछि सयौं बिरामीको जीवन जोखिममा परेको छ। डाक्टरहरू अन्यलमा रहेका छन्। बिजुली, पानी र खाना नखाएर पनि धेरै दिन काम गरेको अस्पतालका डाक्टरले बताएका छन्। अल-सिफा गाजाको सबैभन्दा ठूलो अस्पताल हो। सयौं विस्थापितहरूले यहाँ आश्रय लिएका छन्। अब खेल समाचार। चार देशीय महिला टी20 क्रिकेट श्रृङ्खलामा नेपालले जापानलाई 67 रनले हराएको छ। हङकङमा आज बिहान भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले जापानलाई जितका लागि 114 रनको लक्ष्य दिएको थियो। जापान निर्धारित 20 ओभरमा 46 रनमा अल आउट भयो। नेपालका लागि अस्मिना कर्माचार्यले 4 तथा सङ्गीता राईले 3 र पूजा महतोले 2 विकेट लिइन्। त्यसअघि नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 113 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 38 रन बनाइन्। त्यस्तै कप्तान इन्दु वर्माले 27 रन जोडिन्। श्रृङ्खलामा यसअघि नै तान्जानिया र हङकङसँग पराजित भएको नेपाल फाइनलमा पुग्न सकेन। हङकङले आयोजना गरेको श्रृङ्खलामा घरेलु टोलीसहित नेपाल, जापान र तान्जानिया सहभागी रहेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
छठ पर्वको दोस्रो दिन आज खरना। छठ पूजामा सहभागी भएमा छठी माताको आशीर्वादले परिवारमा खुसी छाउने जनविश्वास। कोप 28 सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने, जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा कुरा राख्ने। राष्ट्रपति कंग्रेसको प्रतिनिधि भएर काम गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। कंग्रेसको प्रतिनिधिका रूपमा राष्ट्रपति जाजरकोट पुगेको जिकिर। गाजाको अल-सिफा अस्पताल तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। अस्पतालमा हमासका लडाकु लुकेर बसेको इजरायलको दावी। र महिला टी20 क्रिकेट अन्तर्गत आज भएको खेलमा नेपाल विजयी। नेपालद्वारा जापान 67 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।